पण्डितजी राधेश्याम, आराम हुनुहुन्छ?
राधे राधे। ठिकै छ।
अनि सुन्नु न, हजुरसँग चाहिँ मैले बुझ्न खोजेको के भन्दा अब हाम्रो धर्मशास्त्रमा चाहिँ कस्तो कुरा खान हुन्छ, कस्तो कुरा खान हुँदैन, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा चाहिँ हाम्रो महाभारतमा चाहिँ के लेखेको छ त्यस सम्बन्धी?
खान हुन्न अवश्य चिजहरू यस्तो चाहिँ गर्नु हुँदैन, यस्ता यस्ता चिजहरू चाहिँ यिनीहरू चाहिँ अशुद्ध चिज हुन् भनेर महाभारतमा कुनै यो विदुर नीतिमा यिनीहरूमा भनिएको छ। मासु रक्सी परस्त्री चोरी र जुवा पर्नेहरू मारनु, यस्तो राक्षसी कर्म मानव भई पर्ने छ है छाडनु, यस्तो आसुरी कर्म छोडिकन पो मानव हुने हो भनी महाभारतमा कहिन्छ कुरा हेर्नु झुटा होइन नि। काँडो मात्र भिजे पनि कुन दिनै आफ्नो शरीरैमा कस्तो कत्रो कष्ट हुँदो रहेछ अहिले बुन्नु अवश मनमा। त्यत्रो तो खुकरी उचाली बलले घेक्रो छिनालिकन खानै पर्छ भने नखाइरहँला भन्छन् बडा सज्जनहरूले चाहिँ नि यो आत्महत्या गर्नुहुन्न, यी चाहिँ खानुहुन्न, चोरी चकारीहरू गर्नुहुन्न, यी कुराहरू भन्नु पर्यो जहाँ पनि भनेकै छन्। अघि ऋषिमुनिहरूले हावा पानी खाएर पनि भन्नु पर्यो, उनीहरूको चाहिँ शरीर भन्नु पर्यो। त हावा पानी र पात खाई जसले कत्रो तपस्या गरे, विश्वामित्र पराशरादि सुमुखी देखेर बसमा परे। तरकारी चटनी अचार र दही भुजा र दुधका तर खाएरै जितिन्छ इन्द्रिय भने थाम्ने छ सागर धर। यस्तै यस्तै कुराहरू छन्।
भनेपछि दहीहरू हामीले चाहिँ अब दुधबाट बनेका परिकारहरू खाँदाखेरि चाहिँ हाम्रो इन्द्रियहरू अलि एक्टिभ हुन्छन् र यस्ता गाँजा भाङ धतुरो रक्सी गाँजा चुरोटहरू यस्तो खानेलाई चाहिँ नराम्रो हुन्छ भनेर चाहिँ हाम्रो धर्मशास्त्रमा बताएको छ।
त्यो त बताएको छ त्यतिखेर ती चाहिँ लागु पदार्थहरू सेवन गर्दाखेरि आत्माले पनि श्राप दिन्छ। ए म यस्तो भन्नु पर्यो शुद्ध आत्मा, यस्तालाई भन्नु पर्यो तैँले यो नखाने चिजहरू खाएर मलाई दुःख दिस् भनेर आत्माले श्राप दिन्छ। आत्माको पनि श्राप लाग्छ,
भनेपछि यो कुनै कहिले कदापि खानै नहुने कुरा हुन्।
खाने हुँदैन। यी कुराहरू भन्नु पर्यो। जुन चाहिँ विखादी चिजहरू, यी विखादी पनि भनिन्छ, यी चाहिँ भन्नु पर्यो दैत्यहरूले खाने चिज हुन् यी लागु पदार्थहरू। अघि भन्नु पर्यो सङ्ग्राम गर्ने, देउता दानवहरूको लडाइँ गर्ने, युद्ध गर्नेहरूले भन्नु पर्यो खाने चिजहरू हुन् यी।
अनि हाम्रो धर्मशास्त्रमा चाहिँ तपाईँको अब जस्तै महिलाहरूलाई लक्षित गरेर चाहिँ महिलाहरू कस्तो हुनुपर्छ, कस्तो हुँदा के हुन्छ भनेर के कसरी उल्लेख गरेको छ हाम्रो धर्मशास्त्रमा?
धर्मशास्त्रले भन्ने अनुसारको यस्तो भनेको छ कि दैव हातमा हो ती कुराहरू, महिलाहरूको कुराहरू भनेको। केही रात सधैँ उठेर घरको काम गर्न पर्नेमा उठ्दैनन् झलमल्ल घाम नभई ती धर्म हो त्यो काम। छोराछोरी पनि उमेर नपुगी पैदा हुनन् वर्षिणी, 7 वर्षमा रजावती हुनन्, 8 वर्षमा गर्भिणी। छोराछोरी रुवाउने र कुटनी गाली दिने कर्कसा, साँझमा बत्ती नबालनी घरमा फोरो गर्ने सर्वदा। झ्यालढोका पनि लिपपोत नगरी बस्ने सदा अल्छी भई, कुरा काटनमा सिपालु कलिका नारी हुनेछन् सबै।
भनेपछि यो कलीमा चाहिँ यस्ता हुन्छन् महिलाहरू भनेर चाहिँ हाम्रो धर्मशास्त्रले पहिल्यै सत्ययुगमै यो बताइसकेको छ।
सत्ययुगमा यो बताइसकेको छ कि यस्ता यस्ता भन्नु पर्यो। सबै त्यस्ता त के हुनन्, तर यस्ता यस्ताहरू पनि उत्पत्ति हुनन् जो कलिको भन्नु पर्यो 4 मास पूर्ण भएपछि यस्तो यस्तो होला भन्ने चाहिँ
अब यो कलीमा चाहिँ यो असत्यले मात्रै राज्य गर्ने हो त तीन भाग, यसलाई चाहिँ यदि सत्यलाई चाहिँ हाबी बनाउनको लागि के गर्नुपर्छ, के भनेको छ?
सत्य आफै आउँछ भनिएको छ। कल्की अवतार भगवान्ले लिनुहुन्छ। यो चाहिँ जुन 4 मास भन्नु पर्यो कलिको बितेपछि त्यसपछि सत्ययुग आउँछ, भगवान सत्य आउँछ एक फेर भनिएको छ है।
भनेपछि यो कली सकिएपछि मात्रै सत्य आउने हो।
दैव आत्मा भने अनुसारको सत्य आउँछ। जहिले आउला कलियुग पर्णी दुरोचार भई गर्णन पाप अनेक तरहका निच्चामतीमा रहे, त्यसपछि सत्य आउला। फेरि हात्तीका सोण झैँ भन्नु पर्यो पानी आएर 12 सूर्य उदय जस्तो प्रताप भन्नु पर्यो के सूर्यको किरण त्यति तेज भएर यो संसार चाहिँ भन्नु पर्यो एकदम खरानी जस्तो हुने भएपछि त्यसपछि हात्तीका सोण झैँ पानी आएर फेरि जलमय होला र त्यहाँबाट कल्की अवतार भगवान्ले लिएर फेरि यो चाहिँ सृष्टि गरेर फेरि सत्ययुग होला।
अहिले अब हेर्दै हेर्दै जाँदा तपाईँको चाहिँ हाम्रो हिन्दु धर्मभन्दा पनि अरू धर्महरूले चाहिँ अलि विज्ञापन, उनीहरूको आफ्नो विज्ञापन बढी गरेर चाहिँ यिनीहरूले अलि आफूहरू हाबी हुन खोजिरहेछन्। त्यस विषयमा केही भनेको छ शास्त्रले, के छ कसो छ?
त्यो त भनिएको छ त्यो कारण ज्यादै पाप बढेपछि कली महादेवी र देवादिक जानिछन् कलिकै पछाडि सबै आफ्नो गराइ। यस पाप जब बढी भएपछि देवी देवादी भन्नु पर्यो। यो भनौँ न गङ्गामा शक्ति नहुने, शालिग्राममा शक्ति नहुने, तुलसीमा शक्ति नहुने, पिपलहरूमा शक्ति नहुने, होइन, गाई माताहरूमा शक्ति नहुने, अर्थात्
उहुँ, उहुँ, उहुँ। यो नराम्रो कुराले पेल्दै गएपछि भएका शक्तिहरू पनि हराउँदै जान्छन्।
त्यसले यिनीहरू शक्तिहरू पनि हराउँदै जानु, मठ मन्दिरहरूमा शक्ति नहुने, यस्ता यस्ता चाहिँ जब 4 मास कलिको बितेपछि त्यसपछि सत्ययुग आउने बेलामा त्यस्तो होला भनिएको छ,
उहुँ, उहुँ। ए भनेपछि फेरि पनि सत्य आउँछ, सत्यकै जित हुन्छ भनेर चाहिँ बतायो।
आउँछ भनिएको छ। के सत्य त अहिले पनि सत्यकै जित हुने हो, पछि पनि सत्यकै जित हुने, जित त सत्यकै हुने।
अनि यो गाई अब जस्तै हाम्रो अब नेपालको प्रसङ्गमा हेर्दा चाहिँ राष्ट्रिय जनावर भनेर चाहिँ गाईलाई राष्ट्रिय जनावरको रूपमा पनि मानिन्छ। पहिला अब हिन्दू राज्य थियो नेपाल, अहिले चाहिँ अब हिन्दू निरपेक्ष भनेर चाहिँ नेपाललाई चाहिँ हिन्दू निरपेक्ष भनेर घोषणा गरे। अहिले जस्तै अब हाम्रो सदनमा पनि अब गाई काट्न पाउनुपर्छ भनेर मान्छेहरूले विवाद गर्न लागिसके। यस विषयमा केही हजुरको भनाइ केही छ?
गौ माता हुन्, माता भनेको अनुसारले उनले दुध पनि दिन्छन् पदार्थहरू, उनको चाहिँ दुध खाइन्छ भने आफ्नो यो दिमागलाई पनि केही राम्रो कुराहरू सोच हुन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि उनको गौमूत्रहरू पनि औषधिहरूमा उपचार हुन्छ, धेरै भनौँ न रोगीहरूको भन्नु पर्यो ऊ हुन्छ, शरीर शुद्ध हुन्छ।
हो, उहुँ, उहुँ,
अनि त्यो गोबरले पनि त्यो बालेर त्यसले भातहरू पकाउन, तरकारी सब्जीहरू होइन पकाउन पनि त्यो गोबरबाट पनि मिल्छ, गोइठा बनाएर त्यो पनि मिल्छ।
हजुर। त्यसलाई सुकाएर गोइठा बनाएर चाहिँ त्यसलाई चाहिँ बनाउन सकिन्छ।
जग्गामा हाल्ने हो भने त्यसमा कीटाणुहरू लाग्दैनन्,
कीटनाशक औषधिहरू प्रयोग गर्न पर्दैन गाईको गोबर हालेको ठाउँमा।
पर्दैन। गाईको जहाँ गाईको मल हालेर गोबर हालेर चाहिँ खेती गरिएछ त्यो ठाउँमा किरा फटेङ्ग्राहरू पनि लाग्दैनन्।
भन्न खोजेको हाम्रो धर्मशास्त्रले गाईबाट चाहिँ हामीले धेरै गुणहरू पाउँछौँ, त्यस कारणले यसलाई चाहिँ मांसमा प्रयोग गरेर चाहिँ यसलाई निर्मूल बनाउनु हुन्न भनेर चाहिँ हाम्रो धर्मशास्त्रले त्यसरी।
धेरै गुणहरू पाइन्छ। हाम्रो शास्त्रले त्यही भन्छ। त्यो हुन्छ कि हुन्न विचार गर्नेले पनि गर्नु पर्यो।
ए हजुर।
त्यसको मूत्र पनि गौमाताको मूत्र पनि दबाईमा प्रयोग हुन्छ।
उहुँ,
अर्को गोबरले पनि धेरै काम दिन्छ, उता अन्नहरू उत्पादन गर्छ, उता त्यही भन्नु पर्यो पकाएर भन्नु, त्यस बालेर त्यसबाट भन्नु पर्यो पकाएर खान पनि मिल्छ।
उहुँ। अब जस्तै हाम्रो अब हिजो आजैको कुरा चाहिँ अब इन्डियामा सलमान खानलाई एउटा हरिण मारेर 5 वर्ष जेल गरे। हाम्रो देश अब हिन्दू राज्य भनेर चाहिँ हाम्रो देश चिनिने नेपालमा चाहिँ अहिले गाई मार्न हामीले गाई खान पाउनुपर्छ भनेर अधर्मीहरू चाहिँ अब यसरी धर्म हाम्रो।